आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति कार्यक्रम हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरू घट्ने गर्छन् अनि कार्यक्रमहरू सम्पन्न हुने गर्छन्। ती घटना र कार्यक्रमहरू हाम्रो लागि सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी र हाम्रो समाजलाई प्रत्यक्ष अनि अप्रत्यक्ष प्रभाव पारि नै रहेको हुन्छ। आजको अङ्कमा भने हामीले एउटा त्यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा चर्चा गर्न लागेका छौँ। त्यो रोचक पनि छ। त्यो विषय हो जो आफ्नो देश नेपाल छोडेर प्रवासी भएर विदेशमा बसिरहेका छन्, तर पनि देशको मायालाई भुल्न सकिरहेका छैनन्, देशको माटोलाई अन्य ठाउँमा पनि सँगै बोकेर गइरहेका छन्। त्यस्ता व्यक्तित्वको विचार र उनीहरूको भावना र उनीहरूलाई तपाईँहरू सामु प्रस्तुत गर्ने क्रममा एक प्रतिनिधि पात्रको रूपमा एक त्यस्तो व्यक्तित्वलाई मैले यहाँ निम्त्याएको छु। उहाँ धेरै लामो पत्रकारिता विषयमा काम गर्नुभएर सामाजिक शिक्षा र सम्पूर्ण समाजकै क्षेत्रमा काम गरिराख्नु भएको छ। अहिले हङकङमा उहाँ हुनुहुन्छ देवराज राई। यहाँलाई हार्दिक स्वागत।
Thank you, धन्यवाद छ यहाँलाई।
साह्रै खुसी लाग्यो यहाँसँग भेट गर्न पाउँदाखेरि।
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो। कृति टेलिभिजन धरान, जब म हङकङमा हुन्छु, हरेक दिन म हङकङमा हुन्छु, मेरो हरेक दिन आउने जो सपना हुन्छ नि, मेरो धरानको चारकोसी नागेर जाँदैन कि, म सधैँ धरानै देख्छु अनि धरानप्रति धरानका हरेक कुराहरू मलाई प्यारो लाग्छ।
हजुर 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 हङकङ। ए
अब कृति टेलिभिजन छ भनेर सुनेको थिएँ अनि एकदमै खुसी लाग्यो आज यसरी भेट्ने अवसर मिल्यो।
हजुर हजुर, हङकङमा तपाईँ बस्नुहुन्छ, कतिको लागि त त्यो एउटा सपनाको सहर, कतिले त त्यहाँ पुग्न पाए पनि हुन्थ्यो, एक झलक हेर्न पाए पनि भन्छन्।
हजुर,
तपाईँ त्यहीँ बसेर काम गर्दै हुनुहुन्छ, कस्तो छ त हङकङ?
हङकङ धेरैले धरानलाई के भन्छ भने हङकङ चाहिँ के, धरान चाहिँ मिनी हङकङ हो भनेर भन्छन् है कतिपय कन्टेक्स्टमा।
हजुर हजुर
हङकङ मलाई हुन त धरान जस्तै लाग्छ कतिपय कुराहरूमा, किनभने सानो ठाउँ हो अनि धरानीहरू लगभग धेरै धरानीहरू हङकङको टोटल पपुलेसन जो नेपाली पपुलेसन छ त्यसको 20% भन्दा माथि चाहिँ 25 अलमोस्ट धरान र धरान आसपासका साथीहरू हुनुहुन्छ अनि जहिले पनि ठोकिने भेट्ने भनेको धराने मित्रहरू हुनुहुन्छ।
हजुर, धरानै छ।
त्यही भएर मलाई त्यति धेरै टाढै छु जस्तो त लाग्दैन, तर भूगोलको हिसाबले अवश्य पनि टाढा नै हो।
हजुर
अनि मलाई धरान को तृष्णा त मेट्दै मेट्दैन है, याद चाहिँ दिलाउँछ।
हजुर, आइरहनुहुन्छ धरान भनेपछि।
म आइरहन्छु, धरान आइरहन्छु। अनि धरानमा फिजिकली पनि म यो वर्ष मात्रै दुई तिन पटक भयो पारिवारिक भेटघाटको लागि आइरहेको छु, फेरि पनि आउँछु अनि आइरहन्छु। वास्तवमा
त्यो हङकङमा बसेर चाहिँ अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
म खास गरी पेसाको हिसाबले म शिक्षा क्षेत्रमा काम गर्दैछु। त्यहाँको एउटा प्राइमेरी स्कुल छ, पाठ्यङ सेन्ट्रल प्राइमेरी स्कुल भन्ने, त्यहाँ चाहिँ म स्टुडेन्ट अफिसर भन्छ, त्यहाँको अलि बढी प्रशासकीय कामहरू पनि भयो।
हजुर हजुर हजुर
अनि त्यहाँ नेपाली एकजना म नेपाली टिचर भएको हिसाबले अनि म नेपाली भाषा पनि त्यहाँको नानीहरूलाई पढाउँछु अनि नेपाली कल्चरहरूलाई पनि वास्तवमा इन्डोर्स गर्छु र म पढाउँछु। र म पढ्न पाठन गर्न गराउन अन्य मेरो मित्रहरू पनि हुनुहुन्छ, नेपाली केही साथीहरू पनि हामीसँग हाम्रो टिममा हुनुहुन्छ। उहाँलाई हामी मिलेर हामी नेपाली भाषा, नेपाली संस्कृतिहरू, त्यहाँका हाम्रा नानीहरू जो एउटा पुस्ता हुर्किरहेको छ उनीहरूलाई हामी पढाउने काम गर्छौँ। यो चाहिँ मेरो टिचिङ फिल्ड भयो, यो चाहिँ मेरो पेसाको हिसाबले भयो।
हामीले यहाँलाई चिन्दा त विशेष गरिकन यो पत्रकारिताको क्षेत्रबाट चाहिँ चिनेको, युट्युबमा पनि तपाईँका धेरै कुराहरू हामीले देखेको।
हजुर हजुर, पत्रकार हजुर प्रायः जस्तो हो, धेरै मित्रहरू हुनुहुन्छ जो नेपालभन्दा बाहिर बस्ने मित्रहरू।
हजुर हजुर
अनि मलाई प्रायः धेरै देशको साथीहरूले देवराज राई भनेर उहाँहरूले मलाई फलो पनि गर्नुहुन्छ र धेरैले एप्रिसिएट पनि गर्नुहुन्छ, किनभने म मिडियाहरूमा टेक्नोलोजीलाई युज गरेर वास्तवमा मेरो स्पेयर टाइमहरू जस्तै शनिबार आइतबारहरू अनि लामो लामो बिदाहरू हुन्छ सरकारी काम भएको कारणले गर्दा, अनि मेरो टाइम चाहिँ एकदमै छोटो समय, त्यति समय पनि म धेरै कामको प्रेसर हुँदा त अब गर्ने कुरा भएन, तर त्यो बाहेक पनि मेरो यो मिडिया र नेपालीहरूलाई एउटा उत्प्रेरणा दिने र संसारभर रहेका नेपालीहरूलाई कनेक्सन गर्ने र नेपालमा ब्याक टु कनेक्ट गर्ने गराउने काममा म संलग्न छु।
हजुर हो हजुर हजुर
त्यही भएर मिडियामा सोसल मिडियाको पावर भन्नुपर्छ। हिजो आज म स्ट्रङली धेरै देशको साथीहरूसँग कनेक्सनमा छु।
हजुर हजुर
प्राय म हङकङमा बसेर हङकङको मित्रहरूलाई मात्र होइन, म जस्तै युके, अमेरिका, अन्य मुलुकहरूमा, जस्तै थाइल्यान्डमा, यी देशहरूबाट पनि म उनीहरूलाई क्यानाडा कनेक्ट गराउँछु। त्यहाँको सामाजिक अभियन्ताहरूलाई, त्यहाँको हाम्रो नेपाली दाजुभाइहरू जो लिडिङ पोजिसनमा बसेर आफ्नो समाजको लागि के गर्दैछन् उनीहरूलाई कनेक्सन गर्ने काम गर्छु।
हजुर हजुर।
किनभने हिजो आज पावरफुल इन्टरनेट छ अनि स्काइपहरूबाट अनि वेबिनारहरू गरेर पनि गर्छ।
अलिकति स्पेसिफिक भएर बताइदिनुहोस् न, यो सामाजिक अभियन्ताको रूपमा काम गरिराख्नु भएको छ।
हजुर
नेपाली दाजुभाइहरू जो हङकङमा बसिरहेका छन् उनीहरूको लागि त तपाईँ एउटा भनौँ न सेन्ट्रल पोइन्टको रूपमै हुनुहुन्छ, मलाई थाहा छ।
हजुर
अनि यो अरू अरू क्षेत्रका नेपालीहरूसँग चाहिँ के का लागि विशेष गरेको त्यो सम्पर्क र समन्वय?
हजुर, कति राम्रो प्रश्न है। खास गरी के हो भने हामी यो गएको लगभग 2 दशकमा विभिन्न कारणले नेपालबाट बाहिर गयौँ।
हो
कोही गोर्खाली भएर गयौँ, कोही हामी गोर्खालीको सन्तान भएर गयौँ, कोही कामको सिलसिलामा गयौँ। जहाँ जहाँ गयौँ त्यहाँ त नेपाली हृदयहरू गयो नि त, नेपाली मनमुटुहरू गयो।
हो हो हो।
त हरेक दिन उनीहरूलाई नेपालको सम्झना त्यो बेला आउँछ तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोड्नुहुन्छ। नेपालको याद त्यो बेला आउँछ जब तपाईँ नेपालभन्दा बाहिर मुलुकमा हुनुहुन्छ। अनि नेपाललाई कति माया गर्नुहुन्छ भन्ने महसुस चाहिँ त्यो बेला हुन्छ। अनि नेपाललाई अन्य मुलुकहरूमा जब हामी गइन्छ अनि हाम्रो मुलुकमा हामीले केही गर्न सकिन्छ कि भन्ने एउटा एकदमै बढी पोल छ, झकझकाउँछ कि। अनि त्यही कारणले गर्दा त्यहाँ धेरै धेरै दाजुभाइहरू पनि सक्रिय हुनुहुन्छ आफ्नो देशको लागि। सम्पन्न भएर होइन, सङ्कष्टहरूमा पनि सङ्कट पर्दा वास्तवमा हाम्रो नेपालीहरूले नेपालप्रति एउटा केही गरौँ भन्ने भावना बोक्ने थुप्रै मित्रहरू हुनुहुन्छ कि संसारका विभिन्न ठाउँहरूमा। उनीहरूलाई चाहिँ कनेक्सन गर्ने काम गर्छु म र उहाँहरूलाई इन्करेज गर्ने काम गर्छु म र उहाँहरूलाई म कनेक्ट गर्ने गराउने काम गर्छु म। जस्तै उदाहरणको लागि केही महिना अगाडि एकजना कलाकारलाई भेटाएँ मैले, बर्मेली हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँको 3 पुस्ता अगाडि उहाँ बर्मा जानुभयो, अलमोस्ट 70 इयर्स है। अनि उहाँ थाइल्यान्डमा हुनुहुँदो रहेछ। अनि मैले सुमी लिम्बू भन्ने उहाँलाई भेटाएको थिएँ।
हजुर
अनि मैले स्काइपबाट कनेक्सन गरेँ, केही केही माध्यमबाट कनेक्सन भयो। उहाँले आफ्नो परिवार खोजिरहनु भएको थियो, 70 वर्षसम्म भेट्नु भएको थिएन।
हजुर
अनि एउटा इन्टरभ्यू गरेँ, अनि इन्टरभ्यूमा मेरो त्यस्तै 22 मिनटको इन्टरभ्यू थियो।
हजुर
त्यो इन्टरभ्यू हेरेपछि चाहिँ उहाँको भेट भएछ कि कनेक्सन गर्ने गराउने काममा चाहिँ
भेट भयो। भनेपछि यहाँको अभियान भनेको हङकङमा बसेर पनि नेपालदेखि टाढा गए पनि नेपाल चाहिँ तपाईँले छोड्नु भएको छैन, नेपाल सँगसँगै छ भन्ने अवबोध गराउने।
छैन छैन, डेफिनेटली डेफिनेटली। किनभने हामीले जुन जुन ठाउँमा हामी गयौँ, हाम्रो भाषा गयो, हाम्रो संस्कृतिहरू गयो, हाम्रा सबै कुराहरू।
हो
कति मान्छेले यस्तो तर्क गर्छ कि मतलब धेरै प्रवासी हो नेपालीहरू चाहिँ आफ्नो देश मुलुक छोड्यो, नेपाललाई माया नगरिकन गयो भनेर भन्छ। अमेरिकीहरू चाहिँ नेपाल आउँदैनन् र अमेरिकीहरू अरू देश जाँदैनन् र उनीहरू चाहिँ विदेश गएको भन्नु।
तपाईँको हो तपाईँको एउटा राय चाहिँ मनोभावना बुझ्न चाहेँ मैले।
हजुर
कतिले चाहिँ के भन्छन् भने देशको माटो छोडेर जानुहुन्न, पसिना यहीँको माटोलाई सिर्जित गर्नुपर्छ।
हजुर हजुर,
यति भन्दा भन्दै पनि कोही रहरले अथवा कोही कहरले विदेशमा छन्, उनीहरू फर्कनुपर्छ, उनीहरू फर्केर फेरि नेपालकै धरतीमा आउनुपर्छ भन्ने एउटा भावना पनि छ।
अफकोर्स, हजुर, डेफिनेटली, हजुर हजुर।
यस सम्बन्धमा चाहिँ तपाईँको विचार के छ?
कति मानिसहरू, अब मेरो कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने कति मानिसहरू सायद गुड लिभिङको लागि देश छोडेर गए होला, तर 200 वर्षदेखि म त एउटा गोर्खा अभियानको लागि पुस्तकमा नि काम गरेको छु।
फर्कनै नसक्ने गरी।
मैले 5वटा भन्दा बढी पुस्तकमा मैले गोर्खालीहरूको इस्युजमा काम गरेको छु।
हजुर।
अनि म किन देशभन्दा बाहिर जानु पर्यो? मेरो प्रश्न त मेरो नेपाल सरकारलाई छ नि, मेरो प्रश्न त यहाँको राज्य चलाउने सञ्चालकहरूलाई छ नि। हामीलाई त मेरो हजुरबुवालाई बाहिर पठाउने त वीर शमशेर चन्द्र शमशेरहरू हुन्, उनीहरूले बाई फोर्स पठाएको हो हामीलाई। त त्यही कारणले त्यही साङ्लोमा परेर हामी बाहिर गएर गयौँ। अब बाहिर जाँदाखेरि कतिपय कुराहरूमा अफकोर्स डेफिनेटली कतिपय फ्रस्ट्रेसनहरू आयो, अब मुलुक छोडेर जानुपर्ने, अवसरको खोजीमा जानुपर्ने। तर पछि मलाई के महसुस भयो भने वास्तवमा हामीले यो अहिले 21औँ शताब्दीमा यताको उता, उताको यता त त्यो त डेफिनेटली भइरहन्छ।
भइ नै रहन्छ।
अमेरिकीहरू संसारभर गयो
व्यवसाय गर्ने क्रममा, डुल्ने क्रममा, सिक्ने क्रममा, सिकाउने क्रममा।
हो, यताको उता, उताको यता, त्यो भूगोलभित्र मात्र बस्नु चाहिँ देशको माया होइन कि।
हजुर। हो।
देशको माया चाहिँ त्यो हो कि देशको भ्यालुजहरूलाई चाहिँ संसारभर पुर्याउनु हो। इन्डियनहरू जहाँ जान्छन् आफ्नो भाषा, साहित्य, संस्कृतिहरू लगेर जान्छन्। अमेरिकीहरू जहाँ जान्छन्, गोराहरू कसरी इन्डियामा आए, गोराहरू किन संसारभरि उनीहरूले डोमिनेट गरे, आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेजलाई किन संसारभर गरिरहेको छ, किन चाइना अहिले चाहिँ विभिन्न देशहरूमा गएर आफ्नो भाषालाई पुतुङमालाई चाहिँ फर्स्ट ल्याङ्ग्वेज बनाइरहेछन् भन्दाखेरि हामीले पनि जहाँ जहाँ हामी नेपालीहरू गयौँ त्यो ठाउँहरूमा हाम्रो भाषा पनि गयो, हाम्रो संस्कृति गयो, हाम्रो वेशभूषाहरू गयो। त्यहाँ चाहिँ हाम्रो फैलाउनु जुन हाम्रो विस्तार हुँदैछ नि, र 21औँ अघि पनि मैले भने 21औँ शताब्दीमा यताको उता, उताको यता हुनु चाहिँ स्वाभाविक हो। र कोही मानिस एउटा भूगोलभित्र रहन्छ भन्नु चाहिँ अब त्यो सायद यसको पुनर्व्याख्या गर्नुपर्छ।
देश छोडेर गए पनि भाषा सँगसँगै लिएर जानुपर्छ, संस्कृति सँगसँगै लिएर जानुपर्छ र त्यहाँ पनि प्रचार प्रसार गर्नुपर्छ।
अफकोर्स
त्यो चाहिँ नेपालीपन हो।
अवश्य त्यो चाहिँ रियल देशलाई माया गरेको हो कि।
हजुर।
देशलाई रियल यदि माया गर्नुहुन्छ भने देशको भ्यालुजहरू चाहिँ अन्य मुलुकहरूमा गएर आफ्नो भ्यालुजहरू पनि देखाउनुपर्छ।
हङकङमा थुप्रै नेपालीहरू छन्, त्यसमा पनि धरानीहरू बढी।
अवश्य
कस्तो छ त्यहाँको सांस्कृतिक परिवेश, सामाजिक परिवेश?
बढी अलिकति धरानकै प्रोपोर्सनल हेर्नुभयो, त्यहाँको समानुपातिक हेर्नुभयो भने यहाँको जति जस्तै जनसङ्ख्याको हिसाबले, जात जातिको हिसाबले पनि छ। तर हङकङ चाहिँ एउटा मिनी नेपाल जस्तै लाग्छ, किनभने पूर्व पश्चिम सबै यहाँ मैले कहिले नसुनेको जाति समुदाय हुन्छ नि हङकङमा भेटिन्छ। जस्तै तपाईँले छन्त्याल यहाँ सुन्न पाउनुहुन्न है, अरू थुप्रै हिरासनहरू सबै यो समुदाय भेट्न पाउनुहुन्न।
हजुर।
तर पश्चिमतिरबाट आउने त्यहाँ पुगेको छन्। त्यही भएर एउटा मिनी नेपाल जस्तै लाग्छ, सबै जात जातिहरू
भनेपछि सबै क्षेत्रका मान्छे भेट्न पर्यो भने नेपालमा चाहिँ त्यही क्षेत्रमा जानु पर्यो, तर त्यहाँ गएपछि 75 जिल्ला भेट हुन्छ प्राय।
प्राय धेरै जो हङकङको हिसाब चाहिँ कस्तो छ भने गोर्खालीहरूसँग नजिक भएर त्यहाँ नेपालीहरू गएको हो, हामी त्यहाँ गएको हो, हामी नेपाली नागरिक नै हो अधिकांश त्यहाँ बस्नेहरू। हामी नेपाली पासपोर्ट त्यागेको व्यक्तिहरू होइन, म आफै नेपाली हरियो हाम्रो पासपोर्टै चलाएर हिँड्ने, नेपाली नागरिकतै बोकेर हिँड्ने हो। त्यहाँको एउटा पर्मानेन्ट रेजिडेन्टको हिसाबले मात्रै हामी त्यहाँ छौँ।
आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनबाट यो हो कार्यक्रम हाम्रो सरकार। आज हाम्रो सरकार कार्यक्रममा एउटा नेपाली जो विदेशमा गएर बस्छ र विदेशमा जानु ठुलो कुरो होइन, तर त्यो सँगसँगै आफ्नो भाषा हराउनुहुन्न, आफ्नो संस्कृति हराउनुहुन्न, सँगसँगै लिएर जानुपर्छ। ऊ आफू मात्र यस्तो विचार राख्नुहुन्न कि सम्पूर्ण विदेशमा रहेका नेपालीहरूलाई यही सन्देश छर्दै आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ देवराज राई। देवराज सर, खुसी लागेको छ।
हजुर हजुर, खुसी लाग्यो मलाई।
नेपाली भावना, नेपालीत्व विश्वभर फैल्याउने यहाँको अभियान सफल होस्।
हजुर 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 हो,
अब अलिकति कुराकानी गर्न चाहन्छु तपाईँको व्यक्तिगत जीवनको बारेमा। तपाईँ पत्रकार, पत्रकारिताको क्षेत्रमा लामो समय धरानमा पनि बसेर काम गर्नुभयो, हङकङमा पनि त्यसलाई छोड्नु भएको छैन।
हजुर हजुर हजुर, छैन छैन।
कस्तो छ हङकङमा पत्रकारिताको एउटा अवस्था?
धरानमा वास्तवमा रहरले सुरु गरेको, अनि हाम्रो मित्रहरू थुप्रै हुनुहुन्थ्यो, हाम्रो डमरजी, प्रदीप, हाम्रो राजकुमार दिक्पाल दाई, हाम्रो विमल, हाम्रो अरू हाम्रो दाईहरूले उहाँहरूले सिड दिनुभएको कि हामीलाई एक हिसाबले लगानी छ।
हजुर।
विशेष गरी हाम्रो राजकुमार दिक्पाल दाईले हामी उहाँको सङ्गतमा आएर एउटा ठुलो एउटा टिम हामी इन्भल्भ थियौँ। वास्तवमा जर्नलिजम रहरले कति कति केही कारणवश हामी भेट भयौँ अनि त्यसरी नै जर्नलिजम सुरु भएर हामी चाहिँ लक्की ब्याच हो जो एउटा पुस्ता चलिरहेको थियो धरानमा कि एउटा पुस्ता चलिरहेको थियो। अनि अर्को यङ जेनेरेसन आउँदाखेरि जस्तै 54-55को टाइममा जब हामी जर्नलिजम 52, 53, 54को बिचमा चाहिँ धेरै युवा साथीहरू एकैचोटि इन्भल्भ भयो अनि हामी त्यो हुलमुलमा हामी पनि पऱ्यौँ।
हजुर। पर्यो। हजुर।
त्यसमा अब नेपालमा पनि 46 सालपछि विभिन्न एउटा जर्नलिजमको एउटा प्रोफेसनल जर्नलिजमको प्र्याक्टिस भइरहेको थियो है, प्रोफेसनल जर्नलिजमको प्र्याक्टिस भइरहेको थियो, तर एमेचरकै रूपमा थियो, मतलब पैसा आउने जस्तो थिएन, हबीको रूपमा मात्र विकास भइरहेको थियो।
हबीको रूपमा मात्रै।
त्यो बेलामा म धरानदेखि नै सुरु गरेको हो। धरानमै सुरु गरेको हुनाले धरानमा चाहिँ हामीले अलिक विकासै पत्रकारिता गरौँ न, अब अलिक सोसियल इस्युजहरू रेज गरौँ न भनेर हामीले त्यसरी सुरु गरेको हो। र यहाँको सोसियल इस्युजहरूमा हामीले लेख्ने सिक्ने हामीले प्रयास गऱ्यौँ। नेपाल प्रेस इन्स्टिच्युटको थुप्रो लगानी छ हामीमा, विभिन्न ट्रेनिङहरू दियो, विभिन्न आधारभूतदेखि लिएर त्योभन्दा एडभान्स ट्रेनिङहरू पनि दियो। हामीले कलेजमा पनि गएर केही पढ्नु पाइयो। अनि त्यो लगानी चाहिँ धरानबाटै मैले जर्नालिजम चाहिँ सिकेको हो। अनि बोल्नु चाहिँ खुब मन पर्थ्यो मलाई पहिलादेखि। अनि सामान्य नाटक नौटङ्की पनि गरेर हिँड्यो हामीले धरानमा पनि। अनि बोल्ने अब स्टेजहरूमा गर्ने भएको हुनाले बोल्नु पनि एकदम खुब रहर लाग्थ्यो अनि स्पोर्ट्सहरू मन पर्थ्यो। त्यसपछि मैले सप्तकोशी एफएम सुरु भएसँगै मैले स्पोर्ट्स प्रोग्रामहरू अनि अब इभन यो बुढा सुब्बा गोल्ड कपको सुरुको दिनहरूमा हामी फर्स्ट सेकेन्ड थर्डहरूमा अब एउटा कमेन्टेटरको रूपमा काम गर्न पाएँ अनि सिकेँ, त्यहाँनिर मैले प्रशस्त सिकेँ, स्टिल म सिकिरहेको छु। अनि त्यसपछि मैले हङकङ गएँ।
हजुर।
हङकङमा चाहिँ हङकङ 2003 सालमा गएको हो म, 2003मा। अनि 2003मा जाँदा हाम्रो धरानकै दाई हुनुहुन्छ किसन राई, उहाँले एभरेस्ट पत्रिका 2000देखि रन गरिरहनु भएको थियो। अनि एकदमै क्राइसिसमा हुनुहुन्थ्यो वास्तवमा पत्र नेपालीमा हो, खास नेपाली समुदायको लागि हजुर।
मिडियम इङ्ग्लिस कि नेपालीमा थियो एभरेस्ट? नेपालीमा एभरेस्ट हजुर।
अनि त्यो एभरेस्टमा मैले त्यहाँनिर जोइन गर्ने मौका पाएँ। पछि म त्यहाँ न्युज कोअर्डिनेटर भएँ अनि त्यसपछि उहाँले मलाई कार्यकारी सम्पादकको जिम्मेवारी दिनुभयो। त्यहाँ पनि केही सामान्य मैले यहाँ सिकेको पोजिटिभ जर्नलिजम, एउटा विकास पत्रकारिता लगेर त्यहाँ पनि मैले प्र्याक्टिस गरेँ उहाँहरूको बिचमा। अनि त्यहाँको समुदायलाई यसो साथ सहयोग गर्ने काम भयो, जर्नलिजम सम्बन्धी ट्रेनिङहरू भए, त्यहाँ पनि हामीले आफ्नो अनुभवहरू सेयरिङ गर्न मौका पायो। अहिले चाहिँ म सम्झिँदैछु हङकङमा जो जर्नलिजमको कुरा हुँदैछ, प्राय म हङकङमा लकी पनि हो कि नेपालमा कहिले नभेट्ने मलाई इन्टरभ्यू यहाँ म उहाँलाई इन्टरभ्यू लिन गर्न चाहेँ भने लिन सक्दिनँ, मेरो प्रोफाइल त्यो लेभलमा पुग्दैन।
हजुर।
तर हङकङमा आएर उहाँहरू आफै खोज्नुहुन्छ कि जस्तै अब नेपालको ठुल्ठुलो नेताहरू आउनुभयो, उहाँहरूलाई बोल्न मन लाग्छ हङकङ आएपछि, त कसले लिइदिन्छ भन्दाखेरि देवराज राई छ, अलिकति खरो प्रश्नहरू कसले गरिदिन्छ, देवराज राईले गरिदिन्छ भन्ने त्यो खालको इमेज पोलिटिकल्ली सबै। अनि साथीभाइहरू बिचमा पनि राम्रो एउटा सम्पर्क भयो। अनि लामो समय जर्नलिजममा धेर थोर प्रोफेसनल सेमी प्रोफेसनल हिसाबले म गइरहेको छु। अहिले हङकङमा पनि मेरो फुल टाइम होइन, तर सेमी प्रोको हिसाबले प्रोफेसनल नै गरिरहेको छु। र जर्नलिजम मैले हङकङमा किन गरेको भन्दाखेरि चाहिँ यो मेरो अब्लिगेसन हो, यो मेरो जिम्मेवारी हो।
हजुर।
किन म त्यहाँ गर्छु भने त्यहाँको मेन स्ट्रिमको पेपरहरूले साउथ चाइना मर्निङ पोस्ट एउटा इङ्ग्लिस मिडियम छ, the standard भन्नेहरू छ, इङ्ग्लिसमा छ, बाँकी त्यति धेरै इङ्ग्लिस पेपरहरू नै छैन, सबै 100% चाइनिजहरू छ। त्यहाँको एउटा त्यहाँ धेरै पपुलर छ पेपरहरू कि, तर हाम्रो इङ्ग्लिस मिडियममा पनि हाम्रो आउँदैनन्।
ए।
हाम्रो समुदाय भनेको बिलो 1% हो हाम्रो त्यहाँको टोटल पपुलेसनको। अब हाम्रो पनि त गतिविधिहरू हुन्छ, हाम्रो पनि त मन भावनाका कुराहरू हुन्छ, हाम्रा पनि आकाङ्क्षाहरू छन् त्यहाँनिर, हाम्रो पनि गतिविधिका कुराहरू छन्, हामीलाई पनि त मेसेज चाहिन्छ, हामीलाई पनि। अब नेपालको न्युज पेपरहरूले कान्तिपुरले हाम्रो स्टोरी कभर गर्न सक्दैन।
त्यो हामीले हाम्रो पत्रिकामा चाहिँ नेपालीहरूले मात्रै त हेर्छन् होला नि, होइन कि अरूले पनि हेर्छन्?
हजुर हजुर, डेफिनेटली त्यहाँको पेपरहरूमा एभरेस्ट छ, हाम्रो किसन दाइले चलाइरहनु भएको छ, त्यहाँ चाहिँ हाम्रो सोसियल इस्युजहरू, हङकङको इस्युजहरू आउँछन्। त्यो चाहिँ पेपरको प्रिन्टको कुरा भयो। तर पछिल्लो दिनहरूमा आएर चाहिँ वेबसाइटहरू आयो, अब जो ऱ्यापिडली 2008, 9, 10देखि चाहिँ इन्टरनेटको एउटा पहुँचले गर्दा होला र फेसबुकहरूको पहुँचले गर्दाखेरि हिजो आज प्रिन्टभन्दा पनि सोसियल कुराहरू बढी आउँछन्। त्यसैले हामीले गर्दै गरेको जर्नलिजम चाहिँ यसलाई कसरी एड्रेस गर्ने हो, तर मैले चाहिँ एउटा सिटिजन जर्नलिजम गरिरहेको छु।
मेरो धेरथोर यहाँबाट पनि पैसा आउँछ, म पैसा लिन्छु कतिपय कुराहरूमा, तर मैले बढी चाहिँ पैसाभन्दा पनि म चाहिँ बढी सामाजिक सेवा गर्छु। मेरो उब्रिएको समयमा दिन्छु म, अथवा केही सहयोग गयो, कसैले राम्रो काम असल काम गर्यो भने म उनीहरूलाई खोजी खोजी समय मिलाएर भए नि अब मेरो सोसल मिडियाहरूमा, मेरो च्यानलहरूमा, मेरो रेडियो, किनभने म एप्सहरू पनि बनाएको छ के अरे, अनि एप्स मार्फत पनि आइरहेको हुन्छ।
हजुर।
त्यही भएर जर्नलिजम कस्तो छ भन्दाखेरि अब हामी फुल
यो एउटा अनुभव सुनाइदिनुहोस् न, नेपालमै बसेर पत्रकारिता गर्दा र हङकङमा बसेर पत्रकारिता गर्दाखेरि कस्तो अनुभव भइरहेछ?
हङकङ चाहिँ एसियाको वर्ल्ड सिटी भन्छ अनि बहुत एडभान्स सिटी हो।
हजुर।
अनि हामी चाहिँ यहाँनिर कतिपय हामी प्रोफेसनल तरिकाले अगाडि बढ्ने हामी चाहेर पनि कति हुँदैन क्या, धरानतिर नेपालतिर पनि हुँदैन, किनभने कहिलेकाहीँ विज्ञापन पत्रकारिता टाइपको हुन्छ हिजोआज हङकङ नेपालतिर, कसैले विज्ञापन दियो उसको बढाइ चढाइ गर्ने भयो। हङकङमा चाहिँ के छ भने हाम्रो त्यहाँनिर एकदमै अन्तर्राष्ट्रिय इस्युजहरू जस्तो डाइरेक्टली हुन्छन्, जस्तै वासिङटन पोस्टहरू, न्युयोर्क टाइम्सहरू, साउथ चाइना मर्निङ पोस्ट भनेको अब एसियाको नम्बर 1 पेपरहरू, उनीहरूको स्ट्रिमहरू कतातिर गइरहेको छ भन्ने एउटा चाहिँ राम्रो हेर्न पनि पाइन्छ। अनि डिफ्रेन्ट प्रस्पेक्ट डेभलप हुन्छ जर्नलिजममा त्यहाँनिर गएपछि।
हङकङमा बसेर पत्रकारिता गर्ने तपाईँ जस्तो अरू पनि थुप्रै छन् कि?
केही मित्रहरू हुनुहुन्छ, जस्तै हाम्रो किसन राई त फुल टाइम हो, धरानकै हाम्रो दाइ हुनुहुन्छ, प्रकाशक सम्पादक पनि हुनुहुन्छ।
उहाँ त प्रकाशक पनि हुनुहुन्छ होइन?
उहाँ वास्तवमा 15-16 वर्षदेखि कन्टिन्यू नेपाली भाषाको पत्रकारिता गर्दै हुनुहुन्छ। सँगसँगै थुप्रै साथीहरू छन्, हाम्रो जेबी पुन पनि जानुभएको छ, निर्मलजी हुनुहुन्छ, कान्तिपुरको लागि गर्नुहुन्छ।
त्यहाँ पत्रकारिता एउटा हबीको रूपमा जान्छ कि एउटा पेसाको रूपमा चाहिँ लिइरहेछन् अरूहरूले?
अरूले पेसाको रूपमा त म देख्दिनँ उहाँहरूलाई, उहाँहरूले सामान्य मेन्टेन गर्नुहुन्छ होला आफ्नो खर्चहरू, तर प्रोफेसनल हिसाबले त मैले देखिनँ। म किसन राई हो फुल टाइम।
यो बडो एउटा उदाहरणीय काम भएको रहेछ होइन?
हजुर हजुर
नेपाली भाषामा हङकङमा पत्रिका निस्किनु, नेपालको गतिविधिहरूलाई अथवा नेपाली चाहनाहरूलाई त्यहाँ अङ्कित गर्नु, त्यो उदाहरण हङकङमा मात्रै हो कि विश्वको अरू मुलुकहरूमा पनि छ?
हजुर। अरू ठाउँहरूमा पनि छ।
तपाईँ
मैले जहाँ जहाँ कनेक्सन गरेँ, जस्तै युकेमा हिजो आज धेरै त्यहाँनिर प्रतिस्पर्धा भइरहेको छ, मिडियाहरू चलाइरहनु भएको छ। मेरो केही साथीहरू हुनुहुन्छ उतातिर युएसएतिर पनि त्यो एभरेस्ट टाइम्सहरू भन्ने चलाउनु भएको पनि पाइयो। थुप्रै मिडियाहरूमा उहाँहरू एक्टिभिटिज गरिरहनुहुन्छ। संसारका जहाँ जहाँ जुन जुन देशहरूमा जानुभएको छ नेपाली दाजुभाइहरू, उहाँहरूको आफ्नो समुदायको लागि उहाँले आफ्नो पेपरहरू रन गर्दै हुनुहुन्छ। मलेसियातिर पनि रन गर्दै गरेको देखियो। जहाँ जहाँ अलि पोसिबली जस्तै कानुनले अलिकति फ्री गरेको देशहरूमा पेपरै चलाएको पनि देखियो। तर हिजो आज वेबसाइटहरू सजिलो छ के अरे, अनि उहाँहरूले त्यसरी नै बढी चलाएको हामीले पायौँ।
यहाँले अघि कुराको सिलसिलामा नेपाली भाषालाई अथवा नेपाली संस्कृतिलाई विदेशमा पनि जीवन्त राख्ने प्रयास गरिएको छ, गर्दैछु भन्नुभयो नि, यो अभियानले कतिको सफलता प्राप्त गरिरहेछ?
हजुर हजुर, कति राम्रो प्रश्न है। मलाई साँच्चा हजुर रियली डेफिनेटली डेफिनेटली
निकै चुनौती होला जस्तो मलाई किन लाग्छ भने नेपालमै त नेपाली भाषा संस्कृतिहरूलाई प्रवर्धन गर्न गाह्रो छ, पाश्चात्य मुलुकको संस्कृतिले चाहिँ एकदमै न्याकिरहेछ, त्यो ठाउँमा गएर हाम्रो नेपाली भाषा र संस्कृतिलाई चाहिँ अगाडि बढाउन।
अवश्य हङकङ। हजुर, एकदमै राम्रो प्रश्न, अनि मलाई अरूले सोधोस् भन्ने प्रश्न यो हो। हामी जस्तै 2004देखि म एजुकेसन फिल्डमा छु हङकङमा, र फर्स्ट मेरो डिमान्ड नै के थियो भने गभर्मेन्ट लेभलमा हामीले हाम्रो ब्याकग्राउन्ड तयार गर्नु पर्यो, हाम्रो सोसाइटीलाई चेतनाको एउटा अभिवृद्धि गर्नु पर्यो एउटा सोसाइटीको कन्टेक्स्टमा।
हजुर।
त्यस सँगसँगै राज्य संयन्त्रहरूसँग पनि त्यहाँको कानुनहरूमा हाम्रा कुराहरू कति हामीलाई कहाँ कहाँ समेट्न सक्छ भन्ने खोजी गर्न पर्यो। त्यसरी त्यो नेपाली भाषाको लागि चाहिँ हामीले के गर्यौँ भने त्यहाँको विभिन्न विद्यालयहरूमा गएर जहाँ हाम्रो नेपाली नानीहरू अध्ययन अध्यापन गरिरहेका छन्, अध्ययन गरिरहेका छन्, ती स्कुलहरूमा अभिभावकहरू मार्फत हामीले त्यहाँनिर गएर हामीले स्कुलहरूलाई रिक्वेस्ट गऱ्यौँ, हाम्रो नेपाली भाषा हाम्रो संस्कृतिहरू पढाइदेऊ भन्यौँ।
हजुर। हजुर।
अफकोर्स धेरै क्राइसिस छ, वास्तवमा हामी आइडेन्टिटी क्राइसिस स्टेजमा गुज्रिरहेको छौँ, सिङ्गो नेपालै आइडेन्टिटी क्राइसिसमा छ अहिले।
हजुर।
तर पनि हामीले हिम्मत हारेको छैनौँ। हामी सफल हुन्छौँ वा असफल हुन्छौँ त्यो आफ्नो एउटा भिन्न कुरा भयो। तर केही स्कुलहरूमा जस्तै हङकङकै सिलसिला कुरा गर्ने हो भने हामीले पाठ्यौँ, मेरो आफ्नो स्कुल भयो, बेथल भयो, अरू अन्य अब सरेलिस कादुरीहरू भयो, विभिन्न स्कुलहरूमा हामीले नेपाली भाषालाई पठन पाठन गराऊ भनेर हामीले सामाजिक रूपमा हामी विभिन्न सङ्घ संस्थाहरू स्थापना गरेका छौँ।
हजुर
हङकङ नेपालिज फाउन्डेसनको म आफै पनि सचिव पनि हो, गोर्खा सेमा ट्रस्ट भन्नेको म त्यसको एक्जिक्युटिभ मेम्बर हो।
हजुर
अनि ती ठाउँहरूमा चाहिँ हामीले नेपाली भाषालाई लगेर हामीले पेपर वर्कहरू गऱ्यौँ, हाम्रा कुरा गऱ्यौँ, हाम्रो फन्डामेन्टल राइट्सहरू, बेसिक आधारहरू हाम्रो के के छ त्यो पनि हेऱ्यौँ। हामीले यतिसम्म हामीले क्लेम गऱ्यौँ कि हङकङ हाम्रो पनि हो, हामीले हाम्रो पनि पिता पुर्खाले रगत पसिना बगाएको छ, कानुनले हामीले यसरी यसरी प्रोटेक्सन गरेको छ, बिल अफ राइट्समा यस्तो यस्तो लेखिएको छ, हामीलाई सपोर्ट गर भनेपछि चाहिँ सरकारी विद्यालयहरूमा नेपाली ऐच्छिक रूपमा भए पनि अथवा एउटा चारवटा लेसन भए पनि कमसेकम कन्डक्ट गर्न दिएको छ।
हजुर हजुर। ए ए कति भयो यो यहाँहरूकै प्रयासबाट होला?
त्यो हरेक रिपोर्ट गभर्मेन्टले जान्छ। डेफिनेटली यो लगभग 10 वर्ष पुरा भयो।
हजुर
अनि त्यसको लागि हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जस्तै देवकोटा जयन्तीहरू भयो, भानु जयन्तीहरू भयो, नेपाली कल्चरल परेडहरू हामीले गऱ्यौँ, युनलङको क्षेत्रहरूमा हामीले कल्चरल प्रोसेसनहरू भयो, शोभायात्राहरू हामीले गऱ्यौँ। त्यहाँनिर हामीले अब जस्तै हामी देख्छौँ नि, तपाईँ मोहनजी आफै
हजुर हजुर हजुर
लाखे नाचहरू होइन, हामी धरानमा सुन्छौँ हामी कति होइन, हामीले युनलङ चाहिँ के अरे हङकङको सडक बन्द गरेर हामीले हाम्रो कल्चरल आइडेन्टिटीहरू हामीले पटक पटक हामीले देखायौँ र हामीले हाम्रो पनि परिचय छ, हाम्रो पनि भाषा छ, हाम्रो पनि संस्कृति छ भनेर हाम्रो पुस्ताहरूलाई पनि बताइरहेको छौँ र गभर्मेन्ट लेभलमा हामी काम गरिरहेको छौँ। फाइनली गभर्मेन्टले हामीले फुल्ली हामीले सपोर्ट त दिएको छैन, तर पनि प्रत्यक्ष अप्रत्यक्ष हामीलाई सपोर्टहरू, सरकारी सपोर्टहरू पनि छ। अनि एक्जामिनेसनको हिसाबले कुरा गर्दाखेरि चाहिँ युनिभर्सिटी अफ क्याम्ब्रिजको ओ लेभलको परीक्षा चाहिँ नेपाली भाषाको ओ लेभलको परीक्षा चाहिँ के अरे हङकङ एक्जामिनेसन एसेसमेन्ट अथोरिटीले कन्डक्ट गरिदिन्छ हरेक वर्ष। यो हिसाबले हामी नेपाली भाषामा केही अचिभ भएको जस्तो हामीलाई महसुस छ। तर नेपाल पनि तरल अवस्थामा छ, नेपालको विभिन्न जात जातिक एक्टिभिटिजहरू पनि भइरहेको छ, त्यो बिचमा हाम्रो पनि एक्टिभिटिजहरू चलिरहेको छ। किनभने हामी मेरो आफ्नो कुरा के हो भने एउटा समुदायको लागि काम गर्नुपर्छ है। एउटा मलाई भन्न मन लाग्यो है, बालकृष्ण समले भन्नुभएको छ कि भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछि सम्मति अरे कि।
हजुर हजुर हजुर
त्यही भएर भाषालाई हामीले बचायौँ भने राई, लिम्बू, तामाङ, मगर, गुरुङ, छेत्री, ब्राह्मण, नेवार हामी इन्टिग्रेसन हुन्छौँ हङकङको कन्टेक्स्टमा।
हजुर हो हो
जहाँ जहाँ नेपालीहरू जानुभएको छ त्यो ठाउँमा उहाँहरूले अब आफ्नो भाषा मात्रै प्रमोट गर्नुभयो भने उहाँहरू सर्भाइभ हुनुहुन्न। त्यो एउटा व्यक्तिको मात्रै, जो एउटा व्यक्ति आफ्नो लागि मात्रै बाँच्छ, आफू मरेपछि त्यो सकिन्छ।
त्यो भाषाले सबै जातिलाई होइन, सबै क्षेत्रका मान्छेहरूलाई एकै ठाउँमा समेट्छ।
जो कमसेकम नेपाली यो चाहिँ अब नेपाली जो दाजुभाइहरू जो अभियन्ता हुनुहुन्छ, आदिवासी जनजातिको अभियन्ताहरू हुनुहुन्छ, उहाँलाई सायद सुन्दा नरमाइलो लाग्छ यो खस भाषा भन्नुहुन्छ उहाँहरू।
हजुर खस भाषाको रूपमा लिन्छ। हजुर
तर हाम्रो बाध्यता छ कि हामी नेपालभन्दा बाहिर छौँ। हामी त त्यो खस भाषा थाहा पाउनलाई पनि हामीले यो खस भाषा नपढी भएको छैन स्थिति छ।
हो हो
नत्र त हामी हाम्रो आइडेन्टिटी क्राइसिस हुन्छ, हामीलाई त्यो देशको भाषा संस्कृतिहरूले हामीलाई पेल्छ, पिस्छ र हामी समाप्त हुन्छौँ। हामी चाहन्नौँ कि हाम्रो अरू पुस्ताहरू समाप्त होस्, भोलिबाट फर्केर आउन्, यहाँनिर देशको लगानी होस्, उनीहरू नेपाली भ्यालुज लगेर संसारका विभिन्न ठाउँमा जाउन्, नेपाली भएर जिउन्, होइन? हामी त त्यही चाहन्छौँ। त्यही भएर हङकङमा भाषाको हिसाबले हामीले यसरी काम गरिरहेको छौँ। धेरै पुस्तकहरू आइरहेको छन्, 3वटा पत्रिकाहरू चल्यो, एभरेस्ट 15 वर्ष चलिरहेको छ, बिचमा एथनिक भोइस आएको थियो, सनराइज चलेको थियो, रेडियो कार्यक्रम नियमित हाम्रो चुरा थापाजी चलाउँदै हुनुहुन्छ गभर्मेन्टकै एउटा रेडियो स्टेसनमा।
हजुर।
हामी पनि रेडियो आरटिएसमा प्रोग्रामहरू प्रड्युस गऱ्यौँ, विभिन्न मिडियाहरूमा नि जहाँ अलिकति अवसर पाए नि हामीले त्यहाँ गरेको छौँ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरिरहनु भएको छ कृति टेलिभिजन। कृति टेलिभिजनबाट यो हो कार्यक्रम हाम्रो सरोकार। अहिलेको यो हाम्रो सरोकार अङ्कमा हामीसँग हुनुहुन्छ हङकङबाट बसेर नेपाली भाषा, नेपाली संस्कृति र नेपाली माटोलाई चिनाउने प्रयास गरिरहनुभएका एक व्यक्तित्व देवराज राई। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ, तर पनि कुराकानी रमाइलो छ। देवराज सर, साह्रै खुसी लाग्यो वास्तवमा विदेशमा बसेर पनि नेपाललाई चिनाउन, नेपाली भाषा संस्कृतिलाई अगाडि बढाउनका लागि यहाँले जुन प्रयत्न गरिरहनु भएको छ र यसरी काम गरिरहँदा चाहिँ आफैलाई आफ्नो व्यक्तिगत लेभलबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। खासै त्यति सन्तुष्ट भन्दा पनि म चाहिँ कस्तो नेचरको मान्छे भने पक्का रियल धरानको नेचरको मान्छे, केही गर्न मन पराउने, आर्ट पनि मन पराउने, भाषा पनि मन पराउने, सबैसँग घुलमिल हुन, रमाइलो गर्न पनि मन पराउने एउटा व्यक्ति हो।
हजुर हजुर
म त्यति सन्तुष्ट त भइसकेको छैन, तर मैले जे काम गर्दैछु, मैले मेरो बाटो क्लियर, मेरो भिजन क्लियर छ। म हरेक कुरा मेरो अध्ययन, मेरो लगानी, मेरो आफ्नो बाटो चाहिँ मैले क्लियर गरेको छु र म अगाडि बढ्दैछु। चाहे त्यो सफल होस् असफल होस्, एउटा डिटर्मिनेसन छ नि, त्यो मेरो कन्टिन्यू चलिरहेको छ र म त्यसमा लागेको छु।
हजुर। मैले थाहा पाएको थिएँ यसरी नेपाली भाषा र संस्कृतिका लागि हङकङमा काम गरिरहँदा नेपालले पनि यहाँलाई सम्मान गरेको छ, हङकङले पनि यहाँलाई सम्मान गरेको छ।
हजुर हजुर, हो, भानु स्वर्ण पदक प्राप्त भएको थियो पोहोर साल नेपालको संस्कृति मन्त्रालयले होला, यो भानु 200 वर्ष उहाँको शताब्दी वर्षको उपलक्ष्यमा अनि नेपाली भाषाको लागि काम गर्ने, हङकङ चिनमा काम गर्ने भनेर भन्नुभएको छ।
हजुर
किनभने हङकङ चाहिँ एउटा स्पेसिफिक, मलाई चाहिँ के लाग्छ भने भविष्य एकदमै राम्रो छ कि हामी, किनभने हाम्रो छिमेकी देश चिन, भारत र चिन, हामी चिनमा छौँ त भोलि गएर हामी माइलस्टोनको काम गर्न सक्छौँ नि त।
हजुर हजुर हजुर
चिनसँगको हाम्रो चिन, हामी पनि पार्ट अफ चिन हो नि त।
ओ
भारतमा बस्ने हाम्रो नेपालीहरूले जुन भूमिका निर्वाह गर्न सक्नुहुन्छ नेपालको लागि, हामी पनि चिनमा छौँ त, एउटा चाहिँ एउटा राम्रो हबमा छौँ नि त।
गुड। अहिलेको परिवेश त चिनसँग होइन सम्बन्ध हाम्रो राम्रो हुँदै पनि गएको छ।
अब विकास भइरहेको छ, हजुर, राम्रो भएर गएको छ, पोर्टको कुरा आउँदैछ।
एउटा कुरा नि, नेपाल सरकारले यहाँलाई नेपाली भाषा र संस्कृतिको विकास गरे बापत सम्मान गर्नु स्वाभाविकै हो।
हजुर हजुर,
अनि हङकङ सरकारले चाहिँ किनकि
हङकङ सरकारले पनि हो बेस्ट टिचर अवार्ड दियो, किनभने हजुर हजुर हजुर, मतलब टिचर अवार्डमा दियो उनीहरूले।
ए अर्कै विषयमा दिएको। हजुर
किन दियो भन्दाखेरि चाहिँ हामीले हङकङमा एजुकेसनको फिल्डमा धेरै धेरै एक्सपर्टहरू हुनुहुन्छ कि, धेरै धेरै एक्सपर्ट हुनुहुन्छ।
हजुर
अब ब्रिटिसको त्यति लामो लगानी छ, तर अल्टरनेटिभ भोइसहरू पनि उनीहरूले खोजिरहेको छ। मैले प्राय भन्ने गरेको छ गभर्मेन्टलाई कि के भन्ने गरेको छ भने, तिमीहरूले सबै कुरा जुटाइदिएको छौ, सबै जुटाइदिएको छौ, अनि तिमीहरू भन्छौ कि, मैले उनीहरूलाई अफिसरहरूलाई भन्ने गरेको छु के छ भने, भेरी सिम्पल उनीहरूलाई एक्जाम्पल दिन्छु, 5वटा सफ्ट ड्रिङ्कहरू लिएर दिन्छौ, ल तिमीलाई मन 5वटा सफ्ट ड्रिङ्क्सहरू दिन सक्छौ तिमी, एउटा सफ्ट ड्रिङ्क्स तिमी दिन चाहन्छौ, सफ्ट ड्रिङ्क खान्छ भनेर तिमी मलाई महसुस गर्छौ, तर तिमी मलाई सोध्दैनौ। तिमीसँग फेन्टा अप्सनमा थियो, स्प्राइट अप्सनमा थियो, अरू अरू के यो अप्सन थियो, त तिमी मलाई सोध न कि मलाई कुन मनपर्छ, होइन, त्यो मलाई यो मनपर्छ भने हामी भनौँला नि, तर तिमीले सोध्दैनौ। हामी ग्रासरुटमा काम गर्दैछौँ, हामी एउटा चाहिँ निडी हो, हाम्रो पनि त्यतिकै राइट छ, त हामीलाई सोध भनेर हामी काम गरिरहेको थियौँ। र एजुकेसन डिपार्टमेन्टलाई विभिन्न एस्पेक्टमा, विभिन्न रिसर्चहरूमा, विभिन्न कुराहरूमा हाम्रो भोइसहरू, हामी एउटा ठुलो टिम छ हाम्रो साथीहरूसँग, अनि उनीहरूलाई भनेको कारणले गर्दा सायद उनीहरूले मलाई हेऱ्यो, अलिक अल्टरनेटिभ हेऱ्यो, र मेरो स्कुल, मेरो इन्स्टिच्युटहरूले पनि हेऱ्यो, किनभने विभिन्न स्कुलहरूलाई कोअर्डिनेट गर्ने काम गर्छु म प्रायः जस्तो एक्टिभ नेपाली एक्टिभिटिजहरूमा। अनि सायद उनीहरूले एउटा चाहिँ एक्टिभ व्यक्ति लाग्यो नेपाली समुदायको, त्यही भएर उनीहरूले मलाई अवार्ड दिएको थियो। अवार्ड दिएको थियो। नेपाली समुदायले पनि रिकगनाइज गर्नुभएको छ कि यो मान्छे चाहिँ नेपाली एजुकेसनको लागि, यहीँ हाम्रो बालबच्चाको लागि चाहिँ एकदमै यङ जेनेरेसनको लागि चाहिँ मरिहत्ते गर्दैछ, एउटा फुच्चे केटो भए पनि मरिहत्ते गर्दैछ भनेर उहाँले महसुस गर्नुभएको छ। तर नेपाली समुदायले पनि धेरै थोर एक्नोलेज गर्नुभएको छ।
अब यो धरान र हङकङको सम्बन्धको बारेमा कुरा गर्दाखेरि धेरै लामोदेखि नै प्रगाढ छ, किनभने धरानीहरू हङकङमा छन्, आउने जाने भइरहन्छ।
हजुर हजुर सर, डेफिनेटली। हजुर, हुन चाहिँ यो हो कति राम्रो है,
मैले भन्न खोजेको चाहिँ एकअर्कामा त्यस्तो अझै राम्रो सम्बन्ध विस्तार गर्ने यहाँ हामी देख्न सक्छौँ घन्टाघर पनि होइन, हङकङमा बस्ने नेपालीहरूले बनाएको छ।
घन्टाघर छ, हो, म चढेँ आज बिहान। हजुर।
त्यस्तै अरू नयाँ नयाँ योजनाहरू हङकङ र नेपाल बिचमा अरू केही गर्न सकिने अथवा गरिरहनु भएको छ कि हामीले नथाहा पाउने गरी?
खास गरी घन्टाघरको निर्माणको बेलामा पनि म संलग्न छु। धरान हङकङ मञ्चलाई त्यहाँ स्मारिका प्रकाशनको सम्पादकको काम गरेको थिएँ मैले। फाइनलमा हुँदा म 3 सालमा गएपछि उहाँहरूसँग जोइन, उहाँहरूले अगाडिदेखि नै प्रोजेक्ट सुरु गर्नुभएको थियो, त्यसपछि जोइन गरेको र मेरो पनि धेर थोर मेरो अन्य हाम्रो अभिभावकहरूको नाममा संलग्नता छ घन्टाघरप्रति। त्यसपछि हामी यो गेटको पनि काम गऱ्यौँ। धरानमा हुने हरेक गतिविधिहरूमा साथीहरू अहिले धरान हङकङ मञ्चले एउटा मलाई सल्लाहकारको जिम्मेवारी पनि दिनुभएको छ, मतलब सल्लाह त लिइरहनुहुन्छ। धरानको उन्नति प्रगति र यहाँको समुदायको लागि हुने काममा हङकङमा हुने धरानीहरू सबभन्दा पहिला तदारुकता देखाउँछन् र धरानीहरू चाहिँ आफ्नो ठाउँको लागि चाहिँ मरिहत्ते गर्छन् भन्ने प्रमाण चाहिँ त्यो घन्टाघर पनि हो।
त्यो
किनभने नेपालको विभिन्न
त्यस्तै कामले अरू उदाहरणीय कामले निरन्तरता पाउन सक्दैन भन्नु खोजेको।
मतलब अलिकति मैले एकदम हो, म एउटा भनिहालौँ, नेपालको विभिन्न ठाउँहरूबाट हङकङ गएको छ, तर उहाँहरूले त्यति धेरै बनाउनु भएन, केही पनि बनाउनु भएन, तर धरानीहरूले घन्टाघर बनाए, उहाँहरूकै सपोर्टमा बनाए।
हजुर, हो।
भन्नुको मतलब धरानीहरू तयार छन्। अब एकदम उत्तम केही प्रोजेक्टहरू आयो भने संलग्नता जनाउने भनेर हामी वास्तवमा धरानलाई माया गर्छौँ। हामी त्यति सुसम्पन्न मान्छे त होइन, तर धेरै धराने दाजुभाइहरू पनि एकदम राम्रो इन्कम जेनेरेट गर्दै हुनुहुन्छ। त्यस्तो मेरो नलेजमा त अहिले त्यति छैन, तर हामी केही भयो भने गर्ने भन्ने कुरा भइरहेको छ। र पछिल्लो पटक स्मारिकाको काम पनि मैले काम गर्दैछु। वास्तवमा धरान स्मारिकाको काम हुँदैछ, त्यहाँ संस्थाले जिम्मेवारी दिएको थियो, आर्टिकलहरू पनि कलेक्सन भइरहेको थियो र हुँदैछ त्यो कामहरू। र केही धरानको लागि केही अलि राम्रो काम गरौँ न, लङ टर्ममा लगानी हुने भन्ने चाहिँ छ साथीहरूको। तर अलिकति त्यसलाई अलिकति ट्रान्सप्यारेन्सी गरिदिएदेखि हुन्थ्यो भन्ने एउटा कुरा छ। किनभने जस्तै यो गेटकै सवालमा पनि, यो स्टेडियमको गेटहरूको सवालमा पनि अलिकति ट्रान्सप्यारेन्ट पो भइरहेको छैन कि भन्ने डाउट छ हङकङवासीहरूलाई।
ए
तर घन्टाघर जस्तै अर्को काम गर्नु पाए हुन्थ्यो कि भन्ने छ। यदि कसैले राम्रो योजना ल्याउँछ भने उहाँहरूलाई बताइदिइहालौँ, यति बेला धरानीहरूसँग राम्रो इन्कम जेनेरेट भएको छ।
हजुर।
98 2000 भन्दा ट्रिपल इन्कम छ अहिले, राम्रो इन्कम, राम्रो सोर्सहरू आइरहेको छ। कसैले राम्रो योजना ल्याइदिए त अवश्य डेफिनेटली लगानी हुन्थ्यो कि, त्यो अनुसार हामी पनि केही गर्न सकिन्थ्यो कि भन्ने छ।
देवराज राईज्यू यहाँ हङकङमा बसेर धरानलाई अनि नेपाललाई चिनाउने जुन प्रयास र प्रयत्न गरिरहनु भएको छ त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट अनि कृति टेलिभिजनको तर्फबाट पनि धन्यवाद दिनै पर्छ।
Thank you so much, thank you. हजुर हजुर हजुर
र अन्तमा हाम्रा दर्शकहरूलाई मैले सोध्न छुटाएका, तपाईँलाई भन्नु मन परेका केही कुरा छ भने राखिदिनुहोस् ल।
हजुर। धरानलाई माया गरौँ। अनि धरान मैले अघि पनि भने कि म जब हङकङ गएपछि मलाई महसुस के भयो भने म हरेक दिन जो सपना देख्छु नि, वास्तवमा म धरानमै हुन्छु कि धरानकै आसपास हिँडिरहेको हुन्छु।
हजुर।
भनेपछि धरानप्रतिको जुन प्रेम सद्भाव र म जो जन्मे हुर्केको एउटा बढेको ठाउँ छ नि यो, त्यही भएर धरानलाई माया in terms of all aspect है, यहाँको हरेक सोसियल्ली, इकोनोमिकली जे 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 सपोर्ट गर्न सक्छ सपोर्ट गरौँ। र धरानमा जो जो हुनुहुन्छ, मेरो एउटा सन्देश के छ भने यसका नेगेटिभ फ्याक्टरहरूलाई मात्रै हाम्रो पत्रकार साथीहरूलाई पनि मेरो एउटा अनुरोध छ कि जब म धरानको कति गुड न्युज सुन्न चाहन्छु कि हामी ब्याड न्युज टु मच भयो, एकदम ब्याड न्युजहरू आयो। त्यही भएर मेरो एउटा सन्देश के छ भने मिडियालाई पनि र मेरो मित्रहरूलाई पनि कि नेगेटिभ फ्याक्टरलाई डिस्करेज गरौँ, पोजिटिभ कुराहरूलाई अगाडि ल्याउँ। अनि जो धरान छोडेर जानेहरूलाई धरानप्रतिको एउटा चाहिँ पोजिटिभ मेसेज पो सुन्न चाहन्छ है हरेक कानले।
हो हो हो।
त्यही भएर पोजिटिभ कुराहरू बढी प्रचार प्रसार गरौँ। धरानको हरेक व्यक्ति धरानको दूत हुनुहुन्छ, उहाँले धरानको प्रमोट गरौँ, धरानलाई वास्तवमा सुन्दर सहर बनाऊँ। अनि छ अवश्य पनि छ हामीसँग। त्यही भएर मलाई लाग्छ यो एउटा राम्रो अवसर हो, यति भन्ने मौका मिल्यो र पोजिटिभ कुराहरूलाई अगाडि लगेर गयौँ भने धरान अवश्य पनि त्यतिकै बनिएको सहर हो अनि यसलाई बनाइरहनु पर्दैन, तर यसलाई अलिकति थोरै एउटा इँटा थप्ने काम गर्न सकिन्छ। Thank you so much मलाई यसरी अवसर दिनुभयो है।
कुरा गर्नु मलाई जतिको मिठो कसैलाई लाग्दैन कि वास्तवमा।
हजुर,
मलाई एकदमै बोलेरै खाएको छु म है, र मलाई यसरी बोल्ने अवसर दिनुभयो, मलाई खुसी लाग्यो।
हो। हवस् त देवराजजी, साँच्चै नै मिठो बोल्नु हुँदो रहेछ।
हजुर,
मलाई पनि यहाँसँग बोलिरहँदा समय बितेको पत्तै भएन।
हो, बोलेर खाएको छु। हजुर, thank you so much.
एकचोटि फेरि यहाँलाई धन्यवाद।
हजुर, नमस्ते। हजुर, thank you so हजुर।
हवस्, thank you very much. आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरि नै रहनुभएको छ कृति टेलिभिजनबाट। यो हो कार्यक्रम हाम्रो सरकार। हाम्रो सरकार कार्यक्रममा आज हामीले यहाँलाई केही छैन हङकङ लग्यौँ र धरानसँग जोड्ने प्रयास गऱ्यौँ। नेपाली नेपाली जहाँ गए पनि नेपाली, उहाँको नेपालीत्व हराउँदैन। यसलाई अझ प्रगाढ बनाउनुपर्छ, विश्वभर नै नेपालीपनलाई चिनाउनुपर्छ। हिजो गोर्खाली भएर चिनाए, अब हामी नेपाली भएरै चिनाउनुपर्छ भन्ने एउटा अत्यन्तै कडा अनि महत्त्वपूर्ण विचार बोकेर अगाडि बढिरहनु भएको नेपाली युवा देवराज राईलाई आज हामीले भेट्यौँ। उहाँलाई भेटिसके पछाडि उहाँको कुराकानीबाट लाग्यो हामी नेपाली हुनुमा गौरव छ। अब भने कार्यक्रमबाट बिदा लिनुपर्ने समय आइसकेको छ। म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ, क्यामेरा पर्सन अर्जुन राई अनि सम्पादक मित्र दिपेन्द्रजी लगायत सम्पूर्ण कृति टेलिभिजन युनिटलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।